हेलो, नमस्ते सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै छु। धेरै समयपछि फेरि पनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा, मेरो कल्पना सम्त्याल परिवार युट्युब च्यानलमा। धेरै लामो समय भइसक्यो मैले भिडियो नबनाएको। आज धेरै समयपछि फेरि पनि आएको छु। पहिला जस्तै माया गरिदिनु होला भन्न चाहन्छु। अनि के छ त हजुरहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला? गरेको छ, आफ्नो ख्याल गर्नुहोला। म पसलमै छु, काम गर्दैछु। अनि सोचेको यसो भिडियो बनाऊँ न त आज भनेर म भिडियो बनाउँदैछु। म फेरि आज बाहिर जाने काम पनि छ, अनि बाहिर पनि जानु छ। हेर्दै गर्नु होला है त। म चाहिँ यो सामान बाहिर पठाउने सामान प्याक गर्दैछु। यो चाहिँ सानो नानीको, 3 वर्षको नानी, लगभग 3 वर्षको नानीलाई यो सेट चाहिँ अब बागलुङदेखि अर्डर गर्नुभएको थियो। म यो पठाइदिँदैछु आज। अनि यो उलनमा फेरि यस्तो हुन्छ कि, तर यो चाहिँ लास्टै न्यानो छ। मैले यो कलर लगाएको छु नि त, यो कलर लास्टै न्यानो छ क्या यो। फेरि मलाई यति झन् यहाँ म पसलमा काम गर्नुपर्ने मान्छेलाई चाहिँ एकदम न्यानो छ यो चाहिँ। यो चाहिँ यो सानो नानीको पनि झन् कस्तो क्युट देखेको छ, एकदम क्युट देखेको छ। ल म यो चाहिँ प्याक गरेर पठाइदिँदैछु सानो मान्छेको। यो एउटा प्याक गर्नु पर्यो। अनि यो ऱ्यापर सेट प्याक गर्नुपर्छ। यो चाहिँ दुई सेट हो। यो चाहिँ भक्तपुर पठाउनु पर्ने छ मैले यो सामान चाहिँ। यो सामान चाहिँ धेरै भयो अर्डर गरेको। बिचरा कति ज्ञानी दिदी हुनुहुन्छ, मैले नभ्याएर बिजी छु दिदी, अलि टाइम लाग्छ भनेको ओके भन्नुभएको थियो। अनि उहाँलाई चाहिँ यो रे यो ऱ्यापर सेट पठाउँदैछु, दुईजनालाई हो पठाउने। अनि दुई सेट दिदी बहिनीलाई दुई सेट पठाउँदैछु। एकदम राम्रो छ यो चाहिँ, ब्लू कलरमा, रोयल ब्लूमा यस्तो मिठो भएको छ कि। यो चाहिँ सेट सानो ठुलो गरेर पठाइदिने होला नि, यो सानोको रहेछ, ठुलोको रहेछ। एकै ठाउँमा हालेर पठाइदिन्छु, उहाँहरूले थाहा पाउनुहुन्छ आफ्नो साइज। अनि त्यसपछि यो सुरुवाल भयो एउटा, तपाईँकै साइजमा है बहिनी भन्नुभएको थियो। यो एउटा चाहिँ सानो साइजमा छ, एउटा चाहिँ ठुलो साइजमा छ। यो त्यसपछि एउटा ऱ्यापर सेट एकछिन एकछिन ल। सल कहाँ गएछ यसको? सल चाहिँ टक्क यस्तो गरेर लायो भने त मेसेज आयो, म देखि छैन कि क्या। यो चाहिँ ऱ्यापर सेट हो, बेल्ट लायो टक्क राम्रो देखिन्छ। दुईजना दिदीबहिनीको यो ऱ्यापर सेट ब्लाउज, यो चाहिँ मैले पठाउ गरेर पठाउँदैछु।
अनि हेर्नु ल, हेर्नु यति गाह्रो छ, पठाउ गरेर पठाउनु पर्छ। हजुर आउनु मेसेज गर्दैछु कि म यहाँ लुगा भयो भन्दै मेसेज गर्नुभएको छ। हेभिङ बाँकी छ भन्नु पर्यो। कुर्ता सिलाएर सकेँ, हेभिङ गर्नु बाँकी छ, अहिले आएर हेभिङ गर्नुपर्छ। सरी। ल यो चाहिँ म सोल्टीसँग पठाउँछु, तर यो ठुलो झोला सक्यो पनि मेरोमा, के गर्ने होला, ठुलो झोला ल्याउनु पर्ला। म चाहिँ यसरी प्याक गरिदिएको छु यो। ल बहिनीको, दुईवटा बहिनीको यहाँ यसरी प्याक गरिदिएको छु। यो चाहिँ म पठाउँछु। यो झोला चाहिँ कुर्ताको झोला हो कि, यो सिलाउन ल्याउनु भएको थियो हाम्रो प्यारी मायाहरूले, उहाँहरूको झोला यसरी अब एउटा झोलामा हालेर पठाइदिँदैछु। अनि यो चाहिँ एउटा कुरियर गरिदिने, यो चाहिँ पठाउमा पठाउने, कुरियर गर्ने, छुट्टै प्याक गर्नु पऱ्यो। अनि यस्तो गरेर ल अझ अर्को छ, अर्को प्याक गर्नु छ, त्यो चाहिँ एकछिनमा प्याक गर्छु। अनि म चाहिँ आज फेरि बाहिर जानु छ, न्युरोड जानु छ सामान लिन। अनि सामान लिन जानु छ। अनि फेरि यहाँ सबैलाई कटिङ नपुग्ला छ, कटिङ त सबैलाई कटिङ गर्छु र छोडेर जाने। ल है, म चाहिँ सामान पुऱ्याएर अनि गएर पनि आइसकेँ। म आएर मैले चाहिँ अहिले यसपालि चाहिँ पसलको लागि लिएको होइन सामान, यो अर्डरको मात्र सामान लिएको। यहाँ चाहिँ जापानिज साडीहरू छ टन्नै, अनि धोती, जापानिज साडी, कुर्ता लिएर आएको मैले चाहिँ। म हजुरहरूलाई देखाउँछु एकछिनमा। जापानिज साडीहरू एकदम राम्रो राम्रो लिएको छु, रोजेर खोज्दा खोज्दा। ल फेरि काम गर्नु पर्यो, यसो गरौँ उसो गरौँ काम गऱ्यो, यो यस्तै छ, केही छैन। मैले अर्डरको सामान लिएर पनि आइसकेको छु। म हजुरहरूलाई एकछिनमा यो काम सकेर म देखाउँछु है के के लिएछु भनेर। तर अर्डरको सामान लिन चाहिँ एकदम गाह्रो हुन्छ के, गाह्रो भन्दा नि अब पसलको लागि भयो भने त आफूलाई मन परेको जति हाल्छु भनेर हालिदिन्छ नि त। अर्डरको त एकदम खोज्न टाइम लाग्ने, सेम त्यस्तै खोज्नु पऱ्यो, पाउनु पऱ्यो, रोज्नु पऱ्यो, गाह्रो छ। केही छैन, त्यही पनि खुसी लाग्छ मलाई। अनि गएर आज चाहिँ मलाई के अरे अर्डरको सामान लिन चाहिँ मलाई जापानिज साडीहरू थियो कि धेरै नै जापानिज साडीहरू रोज्न चाहिँ एकदम गाह्रो भयो। अनि खोज्न कहिले क्वालिटी राम्रो हुँदैन कुनै ठाउँ, कुनै ठाउँ फेरि अब त्यस्तै त हो नि, आफूले भने जस्तो नहुने। खोज्दा खोज्दा खुट्टा दुखेर बल्ल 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 त्यो भने जस्तो साडी पाएर मैले लिएर आइसकेको छु। अब म यति यो फिनिसिङ गर्छु, लुगाहरू फिनिसिङ गरेर अनि त्यसपछि मैले आज लिएको सामान चाहिँ देखाउँछु है म हजुरहरूलाई। तर जापानिज साडी चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्छ म अहिले देखाउँछु यति सकेपछि। साह्रै नै राम्रो। My God. नक्कली नक्कली मैले नक्कली नुनु कली छिन्। नुनु ल यहाँ बच्चा नुनु कली के हो ल बस ज्ञानी छिन् नि हाम्रो हेजल त। फेरि टोपी लाउ ल, टोपी लाउ। अनि यहाँ बसेछिन् आज दिनभरि ज्ञानी भएर बसेछिन् दिनभरि। आमै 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 नक्कली त कोची नराम्री कोची नराम्री। ल बच्चा ल नुनु गरे टाटो भएर बसेछिन् हेजल त्यहाँ चाहिँ। आई निन्द्रा लाग्यो। I hello भन, नमस्ते सबैजनालाई भनिदेऊ, भनिदेऊ सानो, नमस्ते भन।
रिसाइछु नि हेजल। ल नुनु गर ल, म काम गर्छु नि अहिले। आबै कति हाई गलेको। आज मैले लिएको जापानिज साडी मध्येमा यस्तो राम्रो राम्रो ल्याइदिएछु कलर, यस्तो मिठो मिठो कलर छ कि कुरै नगर्नु। यो कलर भयो, यो कलर भयो, यो चाहिँ सब अर्डरको साडी हो है। यो चाहिँ मैले हेर्नु न, यस्तो मिठो मिठो प्रिन्ट छ कि प्रभु के गर्नु, सबै आफै लाएर नि नभएको यस्तो यस्तो छ है साडी। यो त झन् कुरै नगर्नु नि, यहाँ मैले त खोली खोली छानी छानी हेरेको। यो प्रिन्ट त झन् वाउ, यहाँ पनि छ। हाम्रो हेजललाई नि मन पर्यो साडी, यस्तो राम्रो राम्रो छ कि ओ my God. मैले यो चाहिँ फल्स छुट्टाएको थिएँ क्या, यहाँ पसलमा भएको फल्स हाल्नलाई, यो चाहिँ फल्स नै हो। यो प्रिन्ट राम्रो छ हेर्नु होला। अनि यो प्रिन्ट ओ my God, यो हाल्नुपर्छ। यो प्रिन्ट चाहिँ अलिक थोरै लिएको थिएँ मैले, यस्तो ब्ल्याक अफ व्हाइटमा, यो चाहिँ व्हाइटमा। हेजल, हाम्रो हेजल जस्तै छिन् यिनी फेरि, कति राम्रो छिन्। यो सब जापानिज साडी हो। यो सब साडी मैले त्यहाँ नानीलाई पठाउने हो। क्या मिठो मिठो छ क्या, क्या मनै कटक्क कटक्क खाने कलर छ। यति धेरै जापानिज साडी। यो सब यस्तो राम्रो राम्रो कलरको, यो त रेड भइहाल्यो, रानी पिङ्क, यो यसमा कुनमा फल्स छ। अनि त्यसपछि लिएको मध्येमा जापानिज साडीहरू त भइहाल्यो। अनि त्यसपछि यो धोती पिसहरू, अनि कति मिठो ग्रिन छ क्या यो फेरि, यस्तो मिठो मिठो कलरको छ, येल्लो कलर, यो सी ग्रिन कलर, ओ my God, यो कति मिठो कलरको धोती हो के यो फेरि। ल यो धोती चाहिँ यो पनि मैले आजै लिएर आएको, यो पनि। ल है त, मैले मेरो सामान यता गरिसकेँ, रुजु गरिसकेँ। आज के के ल्याएको, धोती त्यहाँ राखिसकेँ साडी। अब यहाँ चाहिँ अब राति पनि भइसक्यो, धेरै बेर भइसक्यो। अब चाहिँ मैले पसल ससल बन्द गरेर जाने लाको। आजलाई भिडियो यति नै। सबैजनालाई thank you so much. Kalpana Chhantyal Pariyar YouTube channel subscribe गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला। धेरै माया सबैजनालाई। धेरै समयपछि मैले यो सानो भिडियो लिएको थिएँ। यतिन्जेल हेरेर बस्नुहुने सम्पूर्णलाई thank you so much भन्दै सबैजनालाई बाई बाई।